हिजो सुदन गुरुङले रमेश लेखक ओलीलाई पक्राउ गर्नको लागि भनेर प्रहरीमा जाहेरी दिएको थियो, तर प्रहरीले त्यो जाहेरी लिन नमानेपछि सुदन गुरुङ रिसले चुर भएर सडकबाटै देखाइदिन्छु तिमीहरूलाई भनेर प्रहरीलाई थर्काएर निक्लेपछि प्रहरीले आफ्नो सुरक्षा एकदमै कडाइ गरेको छ, हाई अलर्टमा बसेको छ यतिखेर प्रहरी। गुन्डागर्दी शैली हो कि कस्तो शैली हो सुदन?
यो राम्रो शैली होइन उहाँको। संवैधानिक हिसाबबाट हामी जाउँ न, कहाँ विधिको शासन हो यो हो।
विधिको शासन भङ्ग गर्न खोज्दै हो सुदन गुरुङले। अब
खोइ अब उहाँहरूले किन हो त्यस्तो गर्नु भएको छ? मैले हिजो पनि भनेको थिएँ, जेनजी भाइ बहिनीहरू एक हुनुपर्छ कि अब
यदि ओलीलाई रमेश लेखकलाई नसमाते, तुरन्त नसमाउने हो भने फेरि देखाइदिन्छु सडकबाट भनेको मतलब त अब आन्दोलन फेरि गर्ने भने होइन।
होइन। एउटा कुरो अब द्वन्द्वमा जाने ती दलहरूका पनि होइन ग्रास रुटसम्म चाहिँ कार्यकर्ता त छ त। फेरि हाम्रो चाहिँ नि नेताहरूलाई फेरि चाहिँ नि समाउन आयो, हामी पनि फिल्डमा जाने भनेर दोहोरो मुठभेडको अवस्था आयो भने के गर्ने?
त्यो त आउने स्थिति देखिसक्यो।
कानुनलाई काम गर्न दिउँ न अहिले। मैले के भनेको भन्दाखेरि छानबिनबाट यदि के अरे दोषी देखिएकाहरूलाई कारवाही गरेन भने, कारवाही हुने अवस्था भएन भने, सरकार बाधक भन्यो भने जेनजीहरू सडकमा आउनै पर्छ। हेर्नुहोस्, तर त्यो बेलासम्म हामीले धैर्यता अपनाउनु पर्छ। जेनजी भाइ बहिनीहरूमा पनि यो कुरो आएको छ के कोहीहरू चाहिँ नि तत्काल चाहिँ नि नियन्त्रणमा लिनुपर्छ भनिराख्नु भएको छ भने कोही चाहिँ नि धेरैले विधिसम्मत हिसाबले हामी जाउँ भनिराख्नु भएको छ।
हो हो।
त्यो राम्रो हो के। हेर्नुहोस्, त्यो राम्रो हो। हामी त अहिले त वाच गर्नुपर्छ के आयोगले कसरी काम गरिरहेछ, प्रहरीले
अनि यो आयोगमाथि त विश्वास छैन क्या फेरि नेपाली जनताको, त्यही त हो।
छैन। तपाईँको कुरामा मेरो सहमत छ। विगत हेर्नुहोस् न, विगत तपाईँ करिब करिब 4 दशक ब्याक जानुहोस् न, बल्लभ आयोग, मल्लिक आयोग, त्यसपछिको रायमाझी आयोग, के के आयोग बन्या छैन होला। कुनै आयोगले कसैलाई कारवाही गरेको देख्नु भएको छ? उहाँहरूले गरेको शङ्का जायज हो, फेरि जायज हो, तर हिजोको ती आयोगहरूको अवस्था र अहिलेको चाहिँ नि यो डिजिटल युग चाहिँ नि हाँकिरहेका युवाहरूको जुन क्षति भयो नि, यो अवस्था फरक छ है फेरि।
प्रहरी चाहिँ अब ओलीलाई रमेश लेखकलाई पक्राउ गर्नको लागि तयार भए रे। तयार यस मानेमा भयो कि यदि प्रधानमन्त्री सुशीला कार्कीले ओलीलाई रमेश लेखकलाई पक्राउ गर भनेर लिखित आदेश दियो भने प्रहरीले पक्राउ गर्छौँ, बाँकी सबै घटना त्यो जति पनि जिम्मेवारी प्रधानमन्त्रीले लिन तयार हो भने हामीले गर्छौँ भनेर प्रहरीले भनिदिइसक्यो। अहिले
होइन, लिखित आदेश दिनै पर्दैन होइन, किनभने राज्य सञ्चालन सुन्नु न,
दबाब आयो नि त, हेर्नु त हिजोदेखि कति दबाब भयो प्रहरीमाथि। दबाब भएपछि त प्रधानमन्त्रीको आदेश मानेर भए पनि त गर्नै पर्यो नि पक्राउ त।
हो राज्य होइन पर्छ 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 होइन। त्यो सुन्नुहोस् न, एउटा के हुन्छ भन्दाखेरि उहाँहरू जो जो प्रति लक्षित चाहिँ नि अहिले अभिव्यक्ति आएको छ नि जेनजीहरूको भाइ बहिनीहरूको, अब उहाँहरू नै हो त राज्य सञ्चालनमा, बाहिरको व्यक्तिहरू त होइन उहाँहरू होइन।
हो।
जस्तो प्रहरीले अनुसन्धानको लागि उहाँहरूलाई ल्याउनै पर्ने भयो भने अब सरकारको आदेश अनुसार त प्रहरी मुभ त हुन्छ नै, किनभने उहाँहरू नै हो जिम्मेवार चाहिँ त्यो बेलाको भूमिका पो के के थियो थाहा छैन, त्यो त अनुसन्धानले थाहा हुन्छ नि त होइन।
हो।
प्राइम मिनिस्टरको रोल के थियो, गृहमन्त्रीज्यूको रोल के थियो, अन्यको रोलहरू के थियो, यी कुराहरू होइन अनुसन्धानबाटै खुल्ने हुन् के।
एकाएक सामाजिक सञ्जालमा हिजोदेखि arrest KP Oli, arrest Ramesh Lekhak भनेर ट्रेन्ड चल्यो। एकदमै दबाब भएको छ यतिखेर। त्यो दबाब आएपछि यतिखेर प्रधानमन्त्री अनि गृहमन्त्री अनि सेनाको चिफ, पुलिसको आइजिपी सबै अहिले मिटिङमा छन् रे। अब के गर्ने, कानुनी बाटोबाट कसरी समाउने ओलीलाई रमेश लेखकलाई?
हो,
यति धेरै दबाब आइसक्यो जेनजीहरूको जनताहरूको भनेपछि अब कानुनी बाटो के छ भनेर यतिखेर बैठकमा छन् रे उनीहरू।
हेर्नुहोस्, जेनजीले नै प्राइम मिनिस्टर बनाउनु भएको होइन सुशीला कार्कीज्यू होइन, उहाँ कानुनको ज्ञाता हो, त्यत्तिकै त सर्वोच्च अदालतको चिफ जस्टिस त हुँदैन कोही।
हो हो
उहाँहरूले नै चाहिँ नि के अरे प्रहरीलाई परिचालन गर्ने माथवर व्यक्ति ल्याउनु भएको छ के अरे अर्यालजी, ओम प्रकाश अर्याल, उहाँ पनि कानुनको राम्रो ज्ञाता होइन।
हो। कानुनको ज्ञाता।
उहाँहरू जेनजीले नै ल्याएको व्यक्तिहरू त हो नि, उहाँहरूको कुरा सुन्नु पर्यो।
हो।
अन्य व्यक्ति अब कसले कसलाई के भन्छ, यो हेर्नुहोस्, एउटा शङ्काको वातावरण, शङ्काको सुविधा जनताले पनि सुविधा चाहिँ नि लिइरहेछन् कि त्यो के भन्दाखेरि अहिले पनि के भन्छ, कसले कसलाई कताबाट परिचालन गरिरहेछ थाहा छैन है, हो कि विदेशी शक्ति भनिदिन सजिलो छ, को विदेशी शक्ति, कसको कोसँग लिङ्क छ, के कारणले लिङ्क भयो भन्न त त्यो तपाईँको जस्टिफाई गर्नै पर्दैन, भन्नै पर्दैन।
हो, विदेशी शक्ति। अह अह
खालि एउटा चाहिँ नि के अरे के भन्छ फ्याँकिदिएपछि भइगयो होइन, एउटा स्टन गरिदियो सिद्धिको, त्यसको चाहिँ नि दायित्व लिन पनि परेन।
हो। उहुँ, उहुँ,
मैले बोलिरहेको यो धरातलमा टेकेर मैले बोलिरहेको छु है यो कुरो भन्ने पनि जवाबदेहिता लिनै पर्दैन, जसले जे बोल्दै पनि भएको छ।
उम्,
मैले त्यही भएर भन्छु जेनजी भाइहरू जसले यो माग चाहिँ नि गर्नुभएको छ नि, यो माग उचित हो त अहिलेको लागि?
उम्, उहुँ,
आयोगले अनुसन्धान गर्दैछ, छानबिन गर्दैछ, यो आवश्यक हो त?
उम्,
तपाईँहरूले नै ल्याएको चाहिँ नि प्राइम मिनिस्टर, तपाईँहरूले नै ल्याएको चाहिँ नि गृहमन्त्रीज्यू कानुनको ज्ञाता हो, उहाँहरूको कुरो सुन्नुपर्छ, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ भनेर बरु वाच गर्नुपर्छ।
उम्, उहुँ,
यो बेलामा आयोगले कसरी काम गरिरहेछ वाच गर्नुपर्छ, उहाँहरूलाई निष्पक्ष रूपले काम गर्न दिनुहोस् न।
उम्, उम्,
यत्रो यत्रो वर्ष त चाहिँ नि हामी चाहिँ नि के अरे जनता सर्भिस डेलिभरी नपाएर पनि हामी चाहिँ नि थिचिएर बस्यौँ यत्रो वर्षसम्म।
अह,
एक दुई महिना चाहिँ नि हामीले कुर्दा चाहिँ नि ठिक हुन्छ। यो मेरो व्यक्तिगत टिप्पणी, किनभने म पनि एक किसिमले कानुनकै होइन अब ठेली अध्ययन गरेरै मैले धेरै लामो वर्ष व्यतीत गरेको हुँदा होइन, उहाँहरूले नै ल्याएको व्यक्तिहरू जेन्युन व्यक्तिहरू हुनुहुन्छ त्यहाँ होइन, क्याबिनेटमा हुनुहुन्छ, सल्लाहकारहरू होला, को को होला, उहाँहरूले पनि सल्लाह लिन सक्नुहुन्छ।
हो, हो।
त्यसले गर्दा विधिको शासन, हिजो विधिको शासन नभएर त यो भए हो त विधिको शासन जसलाई पाए लगेर चाहिँ नि थुनिदिए, मानव अधिकारको चाहिँ नि कुनै वास्ता पनि गरिएन होइन, कुनै आफ्नो व्यक्ति जोगाउनको लागि अन्य व्यक्तिलाई चाहिँ नि बलिको बोको बनाए हिजोका सरकारहरूले।
आन्दोलन गर्नु पर्यो। यो सुदन गुरुङले के स्टन्ट गरेका हुन् त? उहाँ आफैले बनाएको प्रधानमन्त्री सुशीला कार्की छन्, उहाँ आफैले नि बनाएको गृहमन्त्री ओमप्रकाश अर्याल छन्। यो सबै हुँदाहुँदै तल्लो जुन मन्त्रीको आदेश मान्ने पुलिसलाई चाहिँ गएर थर्काउनु चाहिँ यो के स्टन्ट मात्रै हो?
गलत हो होइन, त्यो गर्नुहुन्न। हेर्नुहोस्, त्यस्तो कुरा गर्नुहुन्न, उहाँहरूले पुलिसलाई सहयोग गर्नुपर्छ अब होइन। उहाँहरूको आन्दोलन हुन त पुलिसहरूसँग सुरक्षाकर्मीहरूसँग अब के अरे हिजोका दिनमा त्यस्तो घटना भएको छ, तिक्तता त रहन्छ नि केही समयसम्म होइन, त्यत्तिकै सबै चाहिँ नि भुल्ने कुरा पनि आउँदैन।
हो
तर अब समय चाहिँ नि समयले धेरै होइन के अरे समय धेरै अगाडि बढिसक्यो है। अब प्रहरीको साथ लिएर, किनभने प्रहरीमाथि यति ठुलो दायित्व छ हेर्नुहोस्, हतियार लुटिएको छ, सुरक्षा थ्रेट धेरै माथि चाहिँ नि बढेको छ।
हो हो
कैदी बन्दी अहिले पनि 5700-800 होला, 5700-800 होला बाहिरै छन्।
हो
हेर्नुहोस्, मैले तपाईँलाई के भनेको थिएँ भने दसैँको बेला केही त आउँछन् है, केही आउँछन् भनेको थिएँ नि मैले।
अहो हो
हो, अहिले पनि केही कैदी बन्दीहरूको फोन चाहिँ नि आएको आइछ हो, हामी आउँदैछौँ बाटोको कारणले गर्दा, तर पनि ठुलो सङ्ख्यामा त अझै पनि बाहिर छन् त होइन।
हो
सरकारले चाहिँ नि कठोर कानुन चाहिँ नि ल्याउनुपर्छ। हेर्नुहोस्, अहिले खर हात हतियार होइन, खर खजाना ऐन अन्तर्गत कारवाही हुन्छ, त्यो बढी कारवाही त्यसमा छैन। हेर्नुहोस्, यो कसुरमा अझ के अरे बढीभन्दा बढी सजायको प्रावधान कानुन संशोधन गरेर पनि ल्याउनुपर्छ। मैले भनेको थ्रेट चाहिँ नि प्रहरीमाथि यति छ कि चुनाव पनि आसन्न छ।
अह हो
हेर्नुहोस्, भोलि राजनीतिक दल चुनावमा चाहिँ नि सहभागी हुन्छन् हुन्नन् त्यो हेर्न बाँकी छ।
हो
दलहरूलाई चाहिँ नि साथमा लिनुपर्छ। तपाईँ ठिक छ, हिजोका दिन शासकहरू जसले गल्ती गरे तिनीहरूलाई चाहिँ नि सम्बोधन नगर्नुहोस्, तर त्यो दलमा पनि ठुल्ठुला दलमा पनि त युवा नेताहरू त छ त, राम्रा हुनुहुन्छ नि त, उहाँहरूसँग संवाद गर्नुहोस्, डायलग गर्नुहोस्। म फेरि गोकर्णजी भाइलाई म फेरि पनि भन्छु, म कुनै दलको सदस्य होइन, फेरि हेर्नुहोस्, म एउटा नागरिकको नाताले होइन, नागरिकको नाताले हिजो चाहिँ नि यो सुरक्षा क्षेत्रमै 29 वर्ष बिताएको नाताले मैले बोलिरहेको छु होइन।
हो अह
त्यसले विधिको शासन हिजो त चाहिँ नि नेताहरूले पालना गरेनन्, अहिले चाहिँ नि हामी गरौँ। तपाईँहरूले नै बनाएको गृहमन्त्री, प्राइम मिनिस्टर जसलाई कानुनको ज्ञान छ उहाँहरूसँग सल्लाह गर्नुहोस् होइन।
यो सुदन गुरुङ भन्ने मान्छे कहाँबाट परिचालित भन्ने यतिखेर धेरै कुराहरू आइरहेछन्। यो बिचमा उहाँको पावर सेन्टर चाहिँ के हो, उहाँलाई शक्ति कहाँबाट आउँछ भने जस्तो सबै ठाउँमा राष्ट्रपतिलाई थुतेर सडकमा पछार्छु भन्ने पनि उहाँ नै।
हो, मलाई पनि थाहा छैन। हेर्नु,
अब अस्ति त्यो विपद व्यवस्थापनको त्यो उसमा पनि गृहमन्त्रीले झ्याँ गरेर उहाँले सबै कर्मचारी पुलिसहरूलाई निर्देशन दिइरहनु भएको, खटन पटन गराइरहनु भएको, अडाइ पढाइ गराइरहेको त्यो दृश्य पनि देखिने। अहिले फेरि पुलिसलाई गएर पनि सडकमा बाट देखाइन्छ र थर्काउने, प्रधानमन्त्रीलाई गएर थर्काउने त्यस्तै, गृह मन्त्रालयमा गएर थर्काउने त्यस्तै। उहाँलाई शक्ति कहाँबाट आइरहेको छ यो सबै?
मैले पनि हेर्नुहोस्, उहाँलाई त मैले अचानक चाहिँ नि 24 होइन 25 गते मात्रै मैले उहाँलाई चाहिँ नि अनुहार उहाँको देखा हो, मैले नाम सुने हो, त्योभन्दा अगाडि मैले चिने पनि छैन होइन, सुने पनि थिएन उहाँको नाम। अब उहाँकै जेनजीकै अन्य चाहिँ नि के अरे युवा विद्यार्थीहरूलाई मैले अन्य चाहिँ नि महानुभावहरूलाई देख्छु, एकदमै शालीन हिसाबले विधिसम्मत ढङ्गबाट उहाँहरूले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। त्यही संस्थाको सुदनजीको भनाइलाई नै उहाँले काटिराख्नु भएको छ। मैले भन्छु तपाईँहरूले नै गर्नुभएको हो यो, अन्यले त गरेको होइन यो परिवर्तन। तपाईँहरू एक हुनुपर्छ, एउटै मुखबाट एउटै चाहिँ नि आवाज आउनुपर्छ कि अब तपाईँहरूको राष्ट्र हाँक्ने नै युवाहरूले हो। हेर्नुहोस्, हामीले धेरै चाहिँ नि क्षति बेहोरिसक्यौँ, मुलुक फेरि पनि अझै पनि यही अवस्थामा जाने हो भने मुठभेडको स्थिति त निम्तिन्छ त। अनि के गर्ने? नागरिक कहाँ जाने? नागरिक नै यो देशमा रहेन भने को माथि तपाईँले चाहिँ शासन गर्ने? देशै रहेन भने हामी रहनुको चाहिँ अर्थ के? तपाईँहरूकै हामी सबैको मुखबाट चाहिँ आउँछ, विभिन्न एजेन्सीहरू चाहिँ विदेशी एजेन्सीहरू सक्रिय छ है नेपाल माथि चाहिँ सिद्धाउन, नेपाललाई सिद्धाउन विभिन्न एजेन्सी सक्रिय छ, यहाँ यो के अरे खेलिरहेछन् नेपालको भूमिमा भन्नुहुन्छ तपाईँहरूले नै।
सिद्ध्याउनलाई
अनि हामी बिचमा यो विवाद अब गर्न हुन्न।
प्रति
बरु गोकर्णजी एउटा कुरो, बरु तपाईँहरूले भनेका व्यक्तिहरूमाथि कसरी छानबिन भइरहेको छ हामी वाच गर्नुपर्छ। प्रतिवेदन कस्तो आउँछ त्यो वाच गर्न पर्छ हामीले। प्रतिवेदन आउने बित्तिकै चाहिँ नि कारवाही सुरु हुन्छ कि हुन्न त्यो वाच गर्नुपर्छ हामीले। हेर्नुहोस्, त्यसले गर्दा अहिले हामी चाहिँ कानुनी राज्यको कुरा गर्छौँ भने कानुन र विधिसम्मत सरकारी निकायहरूलाई अगाडि बढ्न दिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
प्रतिशोध यदि साधेर ओलीलाई, रमेश लेखकलाई, यिनीहरू महेश बस्नेतलाई पनि पक्राउ गर्ने कार्य गर्यो भने अब प्रतिकारमा उत्रिन्छौँ भनेर एमालेका महेश बस्नेतले त चेतावनी नै दिइसकेका छन्। आज भर्खरै पनि उहाँले भन्नुभएको छ, जसलाई मन लाग्यो त्यसलाई, जसलाई रिस उठ्यो त्यसलाई फरक विचार राख्ने माथि प्रतिशोध साधेर यदि राज्यले कदम चाल्छ भने त्यसको परिणाम महँगो पर्छ, भोग्न तयार हौ भनेर उहाँले चेतावनी धम्की नै दिइसक्नुभयो राज्यलाई। भनेपछि अब फेरि मुठभेडको स्थिति, जेनजी एकतिर लडाइँ गर्नलाई जाने, यता एमाले एउटा सङ्गठनको कार्यकर्ताहरू लडाइँ गर्न आउनेपछि गृह युद्धतिर जान लाग्यो मुलुक अब।
होइन, यो दुर्भाग्य हुन्छ। हेर्नुहोस्, यस्ता कुराहरू यस्ता अभिव्यक्तिहरू कसैले पनि दिन हुन्न होइन। जस्तो तपाईँले भन्नुभयो एमालेकै कुरा गर्नुभयो, काङ्ग्रेस पनि ठुलो पार्टी हो होइन, सबै पार्टीहरूको आफ्नो के अरे कार्यकर्ताहरू छन् होइन।
हो,
अहिलेसम्म त कसैले बोलेको त कहाँ छ र? गृहमन्त्रीज्यूलाई तपाईँ छानबिन गर्नुहोस्, प्राइम मिनिस्टर then prime मिनिस्टरलाई छानबिन गर्नुहोस्, कसैले बाधा विरोध त गरे छैन नि छ र? गर्नै पाइन्न, सोधपुछ गर्नै पाइन्न भनेको छ र?
छैन।
छैन नि होइन। त्यस्तो अभिव्यक्ति दिन पनि हुन्न, किनभने राज्य सञ्चालनमा त उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूको भूमिकाको बारेमा त छानबिन त हुन्छ नै, यो त जहाँ पनि हुन्छ, विदेशतिर पनि आयोगहरू बन्छन्, छानबिन हुन्छ, त्यो त नर्मल चाहिँ नि प्रक्रिया हो होइन।
हो।
त्यसले गर्दा त्यो बेलासम्म हामी कसैले पनि माहौल बिगार्ने काम चाहिँ नि गर्न हुन्न। मुलुकले अब सक्दैन, मुलुकले अब क्षति ठेक्नै सक्दैन। अब हेर्नुहोस्,
अब यो ओली देउबाहरूलाई काङ्ग्रेसहरू यो पार्टीहरू पनि चुनावमा जाने हो भने चुनावै हुन नदिने जस्तो कुरा पनि गर्न थालेका छन् सुदन गुरुङले।
के भन्नुभयो रे, के भन्नु यिनीहरू
ओली देउबा प्रचण्डहरू यिनीहरूलाई पक्राउ नगरिकन यत्तिकै चुनावमा जाने हो भने चुनावै हुन नदिने जस्तो कुरा पनि गर्न थालेको छ यतिखेर सुदन गुरुङले।
गलत कुरा हो त्यो। त्यो कसरी हुन्छ तपाईँ भन्नुहोस् न?
मुलुक अब अराजकतातिर धकलिँदै हो।
अराजकतातिर जान्छ, अराजकतातिर जान्छ। यो मुलुकमा तपाईँले अरूको अस्तित्वै स्वीकार गर्नुहुन्न भने अस्तित्व त स्वीकार गर्नु पर्यो नि। हिजोको सरकारहरूले गरेकै त्यही हो। जेनजीको भावना बुझेन, नागरिकको भावना बुझेन, आफ्नै हैकममा चाहिँ नि सरकार अगाडि बढायो होइन।
आहा
जेनजी नागरिकहरूको भावना के छ बुझ्दै बुझेन हिजो गभर्मेन्टले, आलोचना सुन्दै सुनेन।
आहा
तपाईँ हाम्रो जेनजीको अस्तित्वै हिजो चाहिँ नि सरकारले स्वीकार गरेन, त्यही भएर त यो अवस्था आयो त। हामी पनि त्यो बाटोमा जान हुन्न, हेर्नुहोस्, हामी पनि त्यो बाटोमा जान हुन्न। त्यो पार्टी पनि ठुलो छ, ग्रास रुट लेभलका छ, केही पात्रहरू ठिक थिएनन्, त्यही भएर त तपाईँहरूलाई पत्याए त।
हो, चुनावमै जान नदिने भनेर भनिसक्नुभयो उहाँले अस्ति नै।
त्यो गलत कुरा हो, त्यो त्यस्ता कुराहरूमा जान हुन्न। जेनजी भाइहरू एक हुनुपर्छ होइन, मतैक्यता होइन, मत एक भएर अगाडि बढ्नुपर्छ होइन, यस्ता अभिव्यक्ति दिन हुन्न। उहाँहरूकै सरकार हो नि त,
सुदन गुरुङले त सुदन गुरुङको कारणले चाहिँ अब जेनजी आन्दोलन उहाँले बचाउन खोज्नु भएको छ, तर उहाँको त्यो तरिका नमिलेको हो कि के भएर हो आन्दोलन तुइने अवस्थामा पुग्यो क्या। उहाँकै कारणले जेनजी बदनाम हुँदैछ, जेनजीले गराउन नसक्दो रहेछ भनेर एक किसिमको न्यारेटिभ पनि बन्दैछ भनेपछि अब उहाँले राम्रो गर्न खोज्नु भएको होला, तर उहाँको गतिविधिको कारणले, उहाँको त्यो शैलीको कारणले अब यो आन्दोलन तुइने अवस्थामा पुग्यो।
सही हो। एउटा कुरो उहाँहरूले जस्तो सुदनजीहरूको होइन कुरामा यति राम्रो दुईटा बुँदा मलाई लाग्यो, त्यो बेलाका सरकारहरूले गरेका नियुक्तिहरू तत्काल खारेज गर्नुपर्छ, एकदम ठिक हो। सुरुकै दिनमा गर्नु पर्थ्यो कि गभर्मेन्ट चाहिँ बनेको बढीमा हप्ता दिनमा। अर्को छ बुँदा, भ्रष्टाचारका जुन काण्डहरू छ नि, फाइलहरू बन्द गरिएका फाइल छन् नि, त्यो तत्काल खोल्नुपर्छ, एकदम राम्रो। जेनजीको यो दुईटा माग त मलाई एकदम चाहिँ नि ठिक लाग्यो। अहिले पनि तिनीहरू नै छन्। राज्य सञ्चालनका विभिन्न प्रणालीभित्र हिजोकै नियुक्ति पाएकाहरू छन्, तत्काल हटाउनु पर्ने हो कि उहाँहरूलाई।
हो
हेर्नुहोस्, उठिरहेछ त आवाज, किन यो विलम्ब भएको छ? एक महिना त अब हुन थाल्यो त। त्यत्रा युवाहरूले शहादत दिएका, अब त 2 दिन मात्र छ बाँकी, हेर्नुहोस् त होइन, यो धेरै समय चाहिँ नि घर्किसकेको छ।
हो
हेर्नुहोस्, यो दुई तिनवटा माग जुन छ जेनजीको जेन्युन छ, हेर्नु माग। अन्य कुराहरू विधिसम्मत तवरले जाँदा राम्रो हुन्छ। तपाईँहरूकै गृहमन्त्री, प्राइम मिनिस्टर, कानुनका ज्ञाता सल्लाह लिनुहोस् होइन, राम्रो हुन्छ नि। त्यसले गर्दा हरेक कुराहरू पछि गएर चाहिँ नि बुमराङ हुने हिसाबले अगाडि बढाउन चाहिँ नि हुन्न। हेर्नुहोस्,
अब यो जुनसुकै अलिकति केही चहल पहल हुन थालेपछि, नेपाल राजनीतिमा उथल पुथलको सङ्केत देख्न थालेपछि अर्को एउटा चर्चा पनि चल्ने गर्छ निर्मल निवासतिर राजा ज्ञानेन्द्रको। पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा हिजो मध्यरातितिर पनि चहल पहल निकै बाक्लो भयो भनेर समाचारहरू आउन थाल्यो। कतिको त निन्द्रै उड्यो बेलुका समयमा, त रातिको समयमा चहल पहल बढ्यो रे। अझ केसम्म आउन थालेको छ भने यो ओली अनि त्यसपछि देउबा, यो दुईजनाले पूर्व राजासँग गोप्य भेटघाट गरे रे भनेर अब यतिखेर चहल पहल हुन थाल्यो रे भनेर हिजो सामाजिक सञ्जालमा व्याप्त भयो। कसरी हेर्नुभएको छ यसलाई तपाईँले?
यो ओपन सेक्रेट छ, सत्ताभन्दा बाहिर बस्नै सक्दैनन् उहाँहरू। अरू धेरै टाढा हामी जानै पर्दैन। अहिले यो बेला यत्रो विरोध भएको छ, चटक्कै ठुल्ठुला दलहरूले हामीले नेतृत्व अब युवाहरूलाई सुम्प्यौँ है भनेर रेस्ट गरे हुन्न। अझ पनि सक्रियता एक महिना भएको छैन, हेर्नुहोस् त, एक महिना भएको छैन, बच्चै हो नि उहाँहरू त, स्कुल कलेजमा पढ्ने भनेपछि त हाम्रो लागि त बच्चै हो नि होइन।
हो
त्यत्रो क्षति भएको छ, बस्दै हुन्न उहाँहरू। उहाँहरूकै पार्टीका प्रभावशाली नेताहरूले नै बोलिराख्नु भएको छ, विरोध सुरु भइसक्यो, चटक्क हामीले छोडेमै आजबाट राजनीतिबाट सन्यास लियौँ। कति राम्रो सन्देश हुन्थ्यो नेपाली जनताको लागि। त्यसपछि त्यो पार्टीका होनहार जेन्युन व्यक्तिहरू पनि त छन् नि त्यहाँ, सबैलाई एउटै घानमा त राख्न हुन्न नि त।
हो
एमाले, काङ्ग्रेस, ठुल्ठुला दलहरू छन् होइन, छन् नि त्यहाँ पनि राम्रा। अब विलम्ब भयो हेर्नुहोस्। अब तपाईँले भन्नुभयो नि राजासँग अब होला यही सत्तामा बार्गेनिङ, त्यो बाहेक के हुनसक्छ?
यो पावरमा हुँदा
अब त रेस्ट गर्ने समय हो। तपाईँहरूमाथि धेरै मुद्दाहरू तेर्सिरहेछ, तपाईँहरूमाथि सम्भवतः छानबिन पनि हुन्छ, मनी लन्ड्रिङ छ।
पक्राउ पनि हुन सक्छ।
अब यहाँ त दुई चारजना नेताहरूले बोलेको हेरेँ, फेक हो, एआईले बनाएको हो त्यो होइन, एआई होइन,
हो ए नक्कली पैसा।
नक्कली पैसा यो भगवान्, यो नेकेड आईले चाहिँ नि देखिया छ, हेर्नुहोस् त, डलर चाहिँ नि काउन्ट गरिरहेको। यो अन्धभक्त, यो लेभलको अन्धभक्त कहिलेसम्म
त्यही त उहाँहरू यसरी पावरमा हुँदा हुँदै त उहाँलाई अब यो जेन्जीको सरकारले पक्राउ गर्नको लागि ठ्याक्कै तयारी थालेको छ। सायद सम्भवतः यही किसिमले दबाब सिर्जना हुन्छ भने 1-2 दिनभित्र उहाँ पक्राउ पनि पर्न सक्नुहुन्छ।
हो? एकदम हो,
यस्तो हुँदा हुँदै त पक्राउ पावरमै हुनुहुन्छ त उहाँहरू त पार्टी अध्यक्ष हुनुहुन्छ त्यति ठुलो सङ्गठनको, त्यो गर्दाखेरि त पक्राउ पर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले यदि साँच्चीकै पार्टीबाट पनि छोड्नुभयो भने, राजनीतिबाट सन्यास लिनुभयो भने त उहाँहरूको अब बाँकी जीवन जेलमै बित्ने सङ्केत छ।
हो, 100% त्यो। किनभने
त्यस कारणले पनि उहाँहरू सत्तामै आउन चाहनुहुन्छ फेरि।
मैले भने नि तपाईँलाई, जहिले पनि सत्ताको कुर्सीकै वरपर रिँगिराख्ने किन त चक्कर मात्रै उहाँहरूले लगाइराख्नुहुन्छ किन? आज तपाईँ 1 वर्ष 1.5 वर्ष प्राइम मिनिस्टर हुनुभयो, मैले यो समय अन्तरको भन्दैछु है, विगतका 1 वर्ष 1.5 वर्ष 2 वर्ष पिएम हुनुभयो, तपाईँ पिएमबाट केही कारणले गर्दा बाहिर हुनु पर्यो, तपाईँ 15 दिन पनि तपाईँमा धैर्यता देखिँदैन, 16औं दिनदेखि तपाईँ सुरु हुनुहुन्छ अब कसरी जाने फेरि त्यो सत्तामा?
हो।
किनभने मुद्दै मुद्दा छ उहाँहरूको माथि, हेर्नुहोस् होइन, कोही माथि लागेका मुद्दा सही नहोलान्, सबै मुद्दा तपाईँमाथि आरोप कसैले लगायो भने त्यो सबै मुद्दा चाहिँ सही होलान् भन्ने पनि छैन नि। तर यहाँ त अनुसन्धान नै हुन पाएको छैन, कत्रा कत्रा ठुला ठुला मुद्दाहरू छन्। मैले भने नि अहिले नै यो 20, 25, 30वटा तपाईँ अहिले नजानुहोस् त्यहाँ, तपाईँ सफलै हुनुहुन्न र त्यो सम्भव पनि छैन। 37-38 वर्ष अगाडि 46 सालदेखिको त्यतातिर तपाईँ जाँदै नजानुहोस्, अहिले त तपाईँ सफल हुन सक्नु भएको छैन। 20-25वटा औँलामा गन्न सकिने मुद्दाको त तपाईँ अनुसन्धान गर्न सक्नुहुन्न, कहाँ तपाईँ जानुहुन्छ त्यहाँ 38 वर्ष चाहिँ नि ब्याक होइन, जानुहोस्। त्यो बेलादेखि छ कता ठुल्ठुलो के के लौडा काण्ड भनेको छ नि त्यो बेलाको, त्यो बेलादेखिको ठुल्ठुलो राजनीति नीतिगत भ्रष्टाचारका मुद्दाहरू जुन छन् होइन, अहिले पनि सतहमा छन्, त्यो खोल्नुहोस् न, अनुसन्धानै छ, त्यो फाइल खोल्नै पर्दैन, निर्देशन दिए हुन्छ, हेर्नुहोस् त्यो गर्नुहोस् न।
हो हो।
तर उहाँहरूलाई त सत्ताको बाहिर जाने बित्तिकै त डर पनि छ।
भनेपछि अब ओली अनि त्यसपछि देउबा राजासँग मिलेरै भए पनि फेरि सत्तामा जान चाहन्छन्।
अब उहाँहरूले त, उहाँहरूको त मनसाय नै देखिएन नि। तपाईँको जेनजी आन्दोलन सफल भएर सरकार बनेको 2 दिन पनि भएको थिएन, उहाँहरूले त च्यालेन्ज गर्दै हिँड्न सुरु गरेको सुनिएको होइन, हामीले भने मिडियामा हामीले देखेको होइन, हाम्रै आँखाले उहाँहरूकै तपाईँको नेताजीहरू मार्फत होइन धम्कीपूर्ण अभिव्यक्ति सबै पार्टीबाट आइसक्यो होइन।
हो हो। आइसक्यो।
हेर्नुहोस् त, यो अवस्था पनि हामीले देख्न र चाहिँ नि सुन्नुपर्ने भयो। अब उहाँहरू त्यही होला, मलाई त्यस्तो लाग्छ, सबैजना माथि नै उहाँहरू माथि मुद्दा चाहिँ नि दायर भएको छ क्यारे, केही माथि त चाहिँ नि जाहेरी परेर त्यो मुल्तवीमा राखिएको छ, त्यो त खुल्छ नै। हेर्नुहोस्, त्यही भयो होला उहाँहरूलाई।
सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिन्छु भनेर लिखित आदेश प्रहरीलाई दिएको खण्डमा ओली रमेश लेखक आजै पक्राउ पर्ने सम्भावना हुन्छ?
होइन, सरकारले हो हेर्नुहोस् त्यो गर्ने, गभर्मेन्टले हो होइन, गभर्मेन्टले चाहिँ नि चाह्यो भने
गभर्मेन्टको ए प्रधानमन्त्री नै हो सबभन्दा प्रमुख त, प्रधानमन्त्रीले चाह्यो भने त हुन्छ।
हो होइन, गभर्मेन्टले चाह्यो भने हुन्छ होइन, गभर्मेन्टले नै हो त गर्ने, त गभर्मेन्टकै निकायहरूले हो होइन गर्ने।
हो।
तर एउटा के हुन्छ भन्दाखेरि हामी यदि हिजोको सत्ताको विरोध गर्छौँ भने हिजोको सत्ता ठिक थिएन होइन, कानुन उहाँहरूले आफ्नो गोजीमा मुठीमा लिएर हिँड्नुहुन्थ्यो होइन, हिजो कानुनी राज्य थिएन भनेर हामीले आजको दिनमा वकालत गर्छौँ भने आयोगको चाहिँ नि जुन छानबिन गरिरहेछ नि त्यसलाई चाहिँ नि काम गर्न दिउँ हामीले, यदि विधिको शासन हामीले मान्ने हो भने। त्यसपछि वाच गर्नुपर्छ। मैले तपाईँलाई सुरुमा भने जेनजी उहाँहरू मात्रै होइन, तपाईँ हामी पनि त यो देशको नागरिक हो।
हो।
भोलि हामीले पनि त जेनजीलाई भोट दिन्छौँ कि उसलाई दिन्छौँ कि उसलाई दिन्छौँ कि, तपाईँहरूलाई सत्तामा पुर्याउनु त हामी नै हो नि होइन। हामीले पनि त हेरिरहेछौँ नि कुन व्यक्ति, कुन सङ्घ संस्था, कुन पार्टी राम्रो हुन्छ। अबको 6 महिनामा यदि चुनाव भयो भने दिने त उहाँहरूलाई हो हामीले पनि। त्यसले गर्दा तपाईँहरूले अहिले अब वाच गर्नुहोस्, सही काम भइरहेछ त। जेनजीको आन्दोलनमा जुन क्षति भयो त्यसको सम्बन्धमा भइरहेको अनुसन्धानले होइन तपाईँको के अरे सही दिशाबाट अनुसन्धान भइरहेछ, तपाईँले त अब चाहिँ नि प्रेसर ग्रुपको रूपमा काम गर्नुपर्छ के पछाडि बसेर। हेर्नुहोस्, त्यो कुरामा हामीहरू चाहिँ नि चुक्न हुन्न। हेर्नुहोस्,
र सुदन गुरुङले अस्ति त्यही विपदकै कुरा गर्दाखेरिमा त्यहाँनिर न्यूनीकरण गर्ने कुरामा गृहमन्त्रीले झ्याँ गरेर त्यो निर्देशन दिएको कुरालाई चाहिँ सरकारले कुनै नियुक्ति नदिएको व्यक्ति, न शपथ पनि नखाएको व्यक्तिले त्यसरी निर्देशन दिनुले चाहिँ राष्ट्रिय सुरक्षामाथि खतरा हुन सक्छ भनेर मान्छेहरूले त्यो किसिमको विश्लेषणहरू गरेका छन्। त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
उहाँलाई के निम्ता दिएको थियो कि थिएन कुन्नी? उहाँलाई त्यो कार्यक्रममा सहभागिताको लागि उहाँलाई पनि अनुरोध गरेको थियो कि थिएन, होइन?
निम्ता भन्दा पनि
एउटा के हुन्छ भन्दाखेरि सरकारी निकायहरूले बाहिरका व्यक्तिहरूलाई होइन एउटा चाहिँ विज्ञको रूपमा होइन बोलाएर उनीहरूको भनाइ लिने प्रचलन छ हामी कहाँ होइन। तर अब सुदनजीलाई के हिसाबले बोलायो होइन? अब सरकार बनाउनमा उहाँको महत्त्वपूर्ण रोल होइन, जेनजीकै रोल हो, के छ भन्नु त?
त्यहाँ उहाँले बोलेको एउटा शब्द के छ भने, उहाँले के भन्नुभएको छ भने यसरी यसरी गरेर यसरी सामान जुटाउनुहोस्, प्रहरीलाई निर्देशन दिएको, कर्मचारीहरूलाई निर्देशन दिएको, यसरी यसरी सामान जुटाउनुहोस्, यदि त्यहाँनिर राज्यले हेर्नुपर्ने केही छ भने हामी हेरिदिउँला भनेर भन्नुभएको छ। उहाँ राज्यको कुनै पनि अङ्ग होइन, न मन्त्री न प्रधानमन्त्री। उहाँले हामीले हेरिदिउँला भन्नुको अर्थ चाहिँ के हो?
अब एउटा के हुन्छ भन्दाखेरि
राज्यबाट केही गर्नुपर्ने छ भने हामी हेरिदिउँला भनेका छन् उहाँले।
हिजो र आजकोमा यदि उहाँले त्यो मनसाय राखेर बोल्नु भएको हो भने हिजो र आजकोमा केही पनि फरक देखिएन। हिजो पनि त यसै गरेर राज्यले के अरे राज्य सत्तामा नभएका व्यक्तिहरूले राज्य सत्ताको दुरुपयोग गरेको हामीले देख्या होइन।
हो।
मचुवै हुन्छ ल, त्यो गर्न हुन्न। उहाँहरूले आधिकारिक निकाय मार्फत त्यो कुराहरू चाहिँ आउन पर्छ कि, किनभने अहिले डिजिटल युग छ हेर्नुहोस् होइन। तपाईँहरूकै कारणले गर्दा हामीले पनि अहिले तत्काल क्षणिक भए पनि भोलि के हुन्छ थाहा छैन, परिवर्तन त देख्न पाएका छौँ होइन। अब परिवर्तनको संवाहक तपाईँ हुनुहुन्छ भने अब हिजोको भन्दा चाहिँ नि आज अलिकति तपाईँ पनि फरक देखिनुपर्छ, तपाईँ हामी सबै। हेर्नुहोस्
जो यो कुराले राष्ट्रिय सुरक्षामा चाहिँ खतरा चाहिँ बढ्यो।
होइन, त्यो राम्रो होइन। त्यो उहाँहरूले त्यसरी निर्देशन दिने स्ट्याटसमा त उहाँ त हुनुहुन्न अहिले होइन। त्यो कुराहरू सरकारी निकायबाट आउनुपर्छ हेर्नुहोस्,
त्यसको विकल्प छैन अब।
छैन, किनभने त्यसरी गर्नुहुन्न होइन। अब उहाँलाई सुदनजीलाई अब आमन्त्रण होइन पाहुनाको रूपमा बोलाइएको थियो कि के हो त्यो त सरकारी निकायलाई थाहा होला। तर जस्तो मैले त सुनेको थिएन, यहाँकै मुखबाट मैले सुने होइन।
हो।
तर त्यो ठिक होइन, त्यो भनाइ ठिक हो, तर त्यो कुरो आधिकारिक व्यक्तिको मुखबाट आउँदा राम्रो हुन्छ।
हस्त समय दिनु त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।